राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक विवाद खुलेर बाहिर नआएपछि भित्रभित्रै बढिरहेको छ। पहिलो त पार्टीमा कसको पकड बलियो हुने भन्नेमा सभापति रवि लामिछाने र नेता बालेन शाहबीच लडाईं देखिएको छ भने रिक्त केन्द्रीय सदस्य र पदाधिकारीको मनोनयन हुन सकिरहेको छैन। आन्तरिक विवाद र भागबण्डाको दलदलमा फस्दा देशको पहिलो पार्टीको संरचनाले अझै पूर्णता पाउन सकेको छैन।
बाहिर हेर्दा बोक्रो, भित्र खोक्रै खोक्रो। ठिक यही अवस्थाबाट हाल राष्ट्रिय स्वतन्त्र पार्टी गुज्रिरहेको छ। निर्वाचनबाट देशको पहिलो पार्टी बनेकाले पनि रास्वपाले आफ्नो विवादलाई भित्रभित्रै दबाएर राखेको छ। तर भन्न पो भा छैन, कसलाई पो थाहा छैन भने झैँ रास्वपा भित्रको विवादको बाछिटा बाहिर चुहिन थालेको छ। केन्द्रीय सदस्यदेखि पदाधिकारीसम्मको मनोनयनमा व्यापक विवाद देखिएको छ। बाहिर मिलेको जस्तो ठिक्क देखिए पनि पार्टी राजनीतिको विषयमा सभापति रवि लामिछाने र बालेन शाहबीच व्यापक विवाद छ। रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनको भरतपुरमा सम्पन्न भए पनि यसले पार्टीभित्रको गहिरो गुटबन्दी, सत्ताको भागबण्डा र नेतृत्वको अहंकारलाई नाङ्गो रूपमा उजागर गरेको छ। रवि लामिछाने महाधिवेशनबाटै सभापतिमा निर्विरोध निर्वाचित भए। काठमाडौँ फर्किएर कार्यभार सम्हालेपछि 17 असारमा घण्टीघर स्थित केन्द्रीय कार्यालयमा निर्वाचित केन्द्रीय सदस्य तथा पदाधिकारीहरूलाई शपथ ग्रहण गराए। तर महाधिवेशनकै महत्त्वपूर्ण क्षणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सेटले पूर्णता पाउन सकेन। कारण हो मनोनयनको भागबण्डा मिल्न नसक्नु। यो घटनाक्रमले रास्वपालाई नयाँको नाममा व्यक्तिवादी र गुटवादी पार्टीको रूपमा चित्रण गरेको छ। रास्वपाको विधानअनुसार पार्टीको सर्वोच्च कार्यकारी निकाय 158 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ, जसमा 150 निर्वाचित केन्द्रीय सदस्य, 7 प्रदेश सभापति, पदेन सदस्य र सभापति स्वयं समावेश हुन्छन्। महाधिवेशनबाट सभापति लामिछाने सहित 99 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। तर सभापतिले मनोनयन गर्ने 51 केन्द्रीय सदस्यको सिट अझै खाली छ, जसका कारण पार्टी संरचनाले अझै पूर्णता पाउन सकेको छैन। त्यस्तै 18 पदाधिकारी मध्ये सभापति लामिछाने सहित उपसभापतिमा स्वर्णिम वाग्ले र सोभिता गौतम, महामन्त्री विपिन आचार्य, सहमहामन्त्रीमा असीम शाह, निशा डाङ्गी र हरि ढकाल गरी जम्मा 7 जना मात्र निर्वाचित भएका छन्। बाँकी 12 पद, जसमा वरिष्ठ नेता 1, 1 उपसभापति, 1 महामन्त्री, 2 सहमहामन्त्री, 1 प्रवक्ता, 3 सहप्रवक्ता, 1 कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष अझै रिक्त छन्। यो अवस्थाले रास्वपाको नयाँ राजनीतिक मोडेललाई लज्जित बनाइरहेको छ। जनताले परिवर्तनको आशा गरेको पार्टी पदको भागबण्डा र गुटबाजीको दलदलमा फसेको देखिन्छ। बालेनले खोजे ठुलो भाग, रवि नसुन्ने पक्षमा। रास्वपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह पक्षले मनोनीत केन्द्रीय सदस्यमध्ये कम्तीमा आधा 25 जना जति आफ्नो पक्षबाट सिफारिस गर्नुपर्ने माग राखेको छ। वरिष्ठ नेताबाट बढी प्रस्ताव आएपछि सभापति लामिछानेले मनोनीत गर्ने प्रक्रिया टुङ्गो लगाउन सकेका छैनन्। बालेन पक्षले उपसभापति पदमा सुनिल लम्साल वा सुदन गुरुङलाई पठाउने चर्चा चलेको छ। लम्साल पूर्वाधार विकास मन्त्री र गुरुङ गृहमन्त्री हुन्। वरिष्ठता र जनजाति प्रतिनिधित्वका आधारमा यो छलफल चले पनि अन्तिम निर्णय अझै लामिछानेको हातमा छ। महामन्त्री पदमा पनि भूपदेव शाहलाई अन्यन्त्र जिम्मेवारी दिएर नयाँ व्यक्ति ल्याउने वा नल्याउने भन्ने अन्यल कायम छ। यो सबै घटनाक्रमले रास्वपाभित्र शक्ति सन्तुलनको कडा सङ्घर्ष चलिरहेको सङ्केत गरेको छ। वरीयतामा रविपछि स्वर्णिम, बालेनको नाम नै छैन। रास्वपाले आफ्नो आधिकारिक वेबसाइटमा नामसहित नेताहरूको वरीयता पनि तय गरेको छ। अद्यावधिक विवरण अनुसार वरीयतामा सबैभन्दा माथि पार्टी सभापति रवि लामिछाने छन्। लामिछाने पछिको वरीयतामा उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई राखिएको छ। महिला उपसभापति सोभिता गौतमलाई भने तेस्रो वरीयतामा राखिएको छ। रास्वपामा महामन्त्री विपिन आचार्य चौथो वरीयतामा छन् भने त्यसपछि सहमहामन्त्रीहरूलाई राखिएको छ। तर सहमहामन्त्रीतर्फ वरीयतामा असीम शाहलाई अगाडि राखिएको छ भने हरि ढकाल र निशा डाङ्गीलाई त्यसपछि क्रमशः राखिएको छ। पदाधिकारीपछि केन्द्रीय सदस्यतर्फ पहिलो नम्बरमा शिशिर खनालको नाम छ। त्यसपछि क्रमशः सागर ढकाल, डाक्टर तोसीमा कार्की, रन्जु दर्शना र मनिष झाको नाम राखिएको छ। पूर्व महामन्त्री कविन्द्र बुर्लाकोटीको नाम भने झाको पछि 13औं नम्बरमा राखिएको छ। त्यसैगरी निवर्तमान कोषाध्यक्ष लिमा अधिकारीको नाम 33औं नम्बरमा छ। विवेकशील साझाबाट एकता गर्दै रास्वपामा भित्रिएकी समीक्षा बास्कोटाको वरीयता 27औं नम्बरमा छ। तर वरीयता क्रममा बालेनको नाम नै समावेश छैन। त्यसमाथि अब मनोनित हुने केन्द्रीय सदस्यहरूको वरीयता कसरी कायम हुने भन्ने विषयमा रास्वपाले स्पष्ट पारिसकेको छैन।